हाम्रो गाउँको नगरपालिकाको वार्ड नम्बर 10 को हाम्रो वडा अफिस है यो। अब यताबाट हामी नेटातिर जान्छ अब।
छगीको बुढीले फोन गरेको हो, त्यो नेतातिर हिँड्यो भन्दैछ। आत्तै कुरेर पठाएको थियो बिचरा।
कता जानेहरूतिर आज जान कता नि
के थाहा छ, काममा जाँदो रहेछ त बिचरा, गाउँको मान्छेहरू त काम
सोध नि त, फोन गरेर राख्थेँ म काम जानु छ कि छैन, हाम्रो अलिक समय लाग्छ भने।
हुँदैन छ अरे। नारायण दालाई ओडामा छोडेर नेतातिर हिँडेको।
ल यो गुम्बातिर पनि जान्छ, यो चाहिँ यता नेटातिर।
ए दाइले यता भिडियो खिच्दै हुनुहुन्छ। यसो एकछिन त्यो नारायण दालाई लाग्यो क्या। अँ ल,
यो डाउन गरिदियो त अझै। ल ठिक छ।
नौलो मान्छे देख्यो होला। राधा घरतिर जान्छ पुग्छ कता हो राधाको घर?
यो स्कुलको राधा घर त्यो अगाडिकै हो नि त।
ए ऊ त्यो अगाडि डाँडा हो।
यो पहिलाको वडा अफिस थियो कि अहिले के हो, सामुदायिक सिकाइ केन्द्र।
ए सामुदायिक सिकाइ केन्द्र। पहिला यो वडा अफिस
हो त्यो।
माथि यो दाजुभाइले दुईदेखि कता त्यो
पानी पर्ने नि बिहान अब।
दुईवटा भाइ एउटा छोरी
40 त कति हो कति है
राम्रै हो यता।
हो साह्रै सानो हुन्छ। यो के बनायो भने बोर्डिङ स्कुल बनाउँदा बनाउँदै खतम भन्दै थियो। पवित्र मैले त इङ्ग्लिस बोर्डिङ स्कुल बनाउँदा बनाउँदै खतम भएको। बाटो नि है। नाम बाबाको नाम भनेको मात्रै बुझ्दैन। राधा मायाको घर आयो है यो। हो त्यो हरन बजाइदिनु त यहाँ एकछिन एकछिन। ल आउँदैछ, आउँदै आयो।
आउनु घरमै।
ल नमस्ते नमस्ते।
दाइको युट्युबमा आउनु।
भाउजू नमस्ते, आउनु न घरै के को बाटोबाट त्यहाँ त्यहाँ।
हजुर नमस्कार। ए यो मन्दिर भनेको
यहीँ एक चाप घुमेर अब यहाँ नेटा गाउँ
कति बेला पूजा हुन्छ यहाँ?
ए घुम्ने कि अगाडि जाने?
भयो, यति हो। अब समय
नेता गाउँ पनि दूर हो, उहाँ घुमाउने घर
एकैछिन जाउँ है।
हिँड्नु न, घुमाउने घर।
हाम्रो नेटा गाउँ, दुरा गाउँ कति रमाइलो छ है। यहाँ चाहिँ लमजुङ ठाडो भएको एकदम खुब गाउने ठाउँ है यो लमजुङ ठाडो भएको गाउने गाउँ। ल यो चाहिँ गणेश मन्दिर यहाँको। अब यता दाहिनेतिरबाट तल झऱ्यो नि तल हुँदै ल हाटमै छ। उतै उतै गएर बस्नु हुन्छ, त्यतै गएर अगाडि बस्नु एकछिन, त्यहाँबाट जाउँ। ल यो टुप्पा चाहिँ मालिका, हाम्रो मालिका देवीको मन्दिर है। यो अगाडि देखेको डाँडा चाहिँ पनि यस्तो चिटिक्क बनाएर टक्क आरसिसी घर, एम्बुलेन्स सेवा पनि रहेछ। ल अब हामी हाम्रो पनि गायकरको घर एकछिन जान्छौँ। गायकर राधा माया भण्डारीको घर हेर्न पाइन्छ नि आज है।
लमजुङमा, लमजुङ मध्य
लमजुङ ठाडो भागको एकदम के भन्छ अरे, ठाडो भागको के भन्छ अरे, वरिष्ठ गायकर।
ठाडो गायिका।
ल
नमस्ते, हाम्रो दाईको लाइभ हो कि के हो?
लाइभ होइन, युट्युब च्यानलमा भन न।
ए हाम्रो दाईको युट्युब च्यानलमा एकदमै धन्यवाद छ। आज हाम्रो दाईको आगमन भएको छ हाम्रो निवासमा, लमजुङ मध्य नेपाल 10मा है। एकदमै खुसी के सपना जस्तै लाग्यो मलाई र आज है, यति खुसी लागेको छ एकदम।
हो सरप्राइज।
सपना दाई र भाउजूको आगमन भएछ, एकदमै खुसी छु। दाईलाई एकदम welcome छ हाम्रो घरमा
ल welcome to Radha घर, राधा भण्डारी घर है, बहिनीको घर सबैको।
सबैको।
ओहो मकै त यहाँ त है कस्तो मजा देख्छ त जतासुकै है।
मकै कस्तो अहिले त हरियो जतासुकै है।
त्यही त हिमाल पनि देखिँदैछ है अलिक ठाउँमा।
अहिले चाहिँ अलिक मौरी निस्किने टाइम हुन्छ है।
मौरी पालन हाम्रो अब कालो बाबुको घर, पुरानो घर आइपुग्यो। यी पहिला पहिला खेल्ने ठाउँ यही हो। ओ माथि हो के ए अँ आछ आएको थियो नि हौ। ल हेर्नुहोस् कति रमाइलो छ। गाउँमा सुनसान छ।
हिजो काममा हिँडेछ होला, दिदी घरमा छैन
तपाईँ के गर्नु छ र अब पानी आज त गाउँमा त। ल ल यो चाहिँ पुरानो मेडिकल हल हो उता। नमस्ते बुहारी, बाटो बाटै बाटो बाटै हो,
हामी त आइयो है, कता हो?
गाँजा खाने भए गाँजा पनि रहेछ यहाँ।
बाटो बाटै।
खै गाँजा
क्यानबिउ क्यानबी बुढो
ए गाँजा, ए के गर्नु त नि अब, हामीले खान्न, हामीले नखाने पऱ्यो है।
यो लगाइदिनु।
पुरानो मेडिकल चाहिँ
यो घर
यहाँ पहिला औषधि पसल थियो।
कता गयो?
ल
ए कुराकानी बाँकी हिँड्नु पो रहेछ।
ल टोइलेट ल है। सुन्तला, सुन्तला बोट फेरि भएछ फेरि यहाँ।
सुन्तला अलिअलि लगायो
सुन्तला बेसरी हुन्छ नि यहाँ। नमस्ते भन्नु, नमस्ते भन्नु।
दाइ नमस्ते के अरे
हुन्छ हुन्छ ल नमस्ते।
पहिला
तपाईँलाई मैले फोन गरेको अनलाइन पठाइदिनुहुन्छ भन्छ कि त्यो नागरिकताको फोटोकपी र लाल पूजाको।
भयो अब।
यो बार पनि आफूहरूले बनाएको हो
कुन
यो कि छविले बनाएको यो?
मैले बना हो
यो निकै कला त रहेछ त यसको त।
परिरहेको ल्याउँदा
मौरी पनि पालेछ।
मान्छे सान्छे छैन घरमा चाहिँ कति धेरै हो,
के दाइ
मान्छे सान्छे छैन त घरमा चाहिँ कति धेरै भने।
के हेर्न पर्यो भनेको दाइले?
त्यो सानो माथि कोहीमा को पनि र को घर
के हेर्ने भनेको?
कहाँ?
त्यो पहिलाले
ए अहिले त ऊ हो मान्छे बस्ने, अहिले चुलो उता बनाएको छ।
चुलो उता हेर्नु मान्छे यता।
अब मान्छे छैन,
त्यो सानो घरमा माथि
अहिले त कागज पत्रै चाहिँदो रहेछ के अरे है,
अब फेरि अझै घट्ने भयो फेरि एक दिन। अब फेरि अब बहिनी मात्रै बस्ने भयो, बाघले लैजाला बहिनी।
लान्न मैले यहीँ थियो कता
डाका डाका त्यसलाई डाका।
झापन पिस त के हो?
किन डाक्ने हो भनेर
दिदी हामी उमा आएको हो, गाडीमा आएको हो।
केमा आएको? बाटोमा आएको।
कसको गाडीमा आउने र? गाडीमा आएको त हो नि।
गाडी।
अब
बस्छ नि अब।
अब हामी थानथिङबाट भोलेटार यात्रा होइन त दाइ? ल हाम्रो थानथिङ त धेरै हाइटमा।
यत्र
हामीले खाएको पानी है, पुरा हात धोएको, टोइलेट यता गरेको पानी सब यहाँबाट बगेर सहरको मान्छेले खान्छ त्यो पानी। सुन्दर बजारको मान्छेले खान्छ होइन त? सफा पानी भनेर खान्छ बजारको मान्छेले। अघि यो पाउँदी खोलाको सिरान हाम्रो ठ्याक्कै घरको अगाडि भन्नुहोस् कस्तो होला अब।
त्यो नानीले बुढो यहीँ छोडेर गएछ।
अब आजको
उयो गएछ 37मा
हाम्रो बेस्ट ड्राइभर है यो चाहिँ, बेस्ट ड्राइभर भाइ,
कहाँ?
सधैँको भनेर चिने मामाले सबै दिँदैछ डाकेर दिँदैछ।
हाम्रो बेस्ट ड्राइभर भाइ सधैँभरिको। यो थम्स अप हाम्रो यता महागुरु फेरि। तपाईँ त पक्का हुने हो क्या, बाहुन ड्रेस पो लाग्छ तपाईँले त।
कसले गरममा त
तपाईँले एक
मामा र मैजूको बिहे उहिले हुँदा थाहा भने कतिरो सामान
यो माथिदेखिको
अगाडि।
धोत्रे कि अब यो धोत्रे पऱ्यो कि रे, अब यो धोत्रेको भयो कि धोत्रे अब भोलि अहिले धोत्रे यही हो।
यही हो।
त्यहाँनिर पनि थियो धोत्रे यतापट्टिको पऱ्यो, भोलि उता त्यहाँबाट भोलेबाट अब फेरि हामी
दिदीलाई यति माया गर्छ
कता
दुईटा दुईटालाई दुईटा उ लिएर आउनु
कता गएर किन्ने मैले?
उठ्या पछाडि के त
अगाडि अगाडि जानु
ऊ अगाडि छ त, ऊ के अगाडि छ, ऊ ढोकामै आउँछ त।
मैले
ल फाइनली भोलेटार आइपुग्यो है हामी। अब
हिँड्दै गर।
ए हाम्रो मामा त यतै पो रहेछ त।
के कुन हो र?
होइन ए यता सुखबहादुर गल्लाले मामा।
कुन मामा?
होइन मामा तपाईँ त यता पो हिँड्दै रहेछ त, युके आउनुपर्ने त के हो, नजाने हो? युके आउनुपर्ने त के हो, यतै पो रहेछ तपाईँ त।
छोडिदियो, छोडिदिनु जाने
छोडिदियो,
दाइ नमस्ते।
बस्नु सक्ने। नमस्ते।
माइजूलाई गाह्रो भयो।
हजुरलाई चिन्नुभयो? मलाई चिन्नुभयो? चिन्नु भएन होला।
त्यही त।
उमेर थियो, सानो थियो, 18 वर्षको बनाएर भर्ती भएको।
हो त नि, 18 वर्ष 14 वर्ष घटाएको।
तर दुगुरो त सिपालु नि त, सबै कुरो अब कडा थियो क्या मान्छे त।
2 वर्ष घटाएको।
फेरि नागरिकता नि पछि बनाए नि हुन्थ्यो त्यतिखेर त, अहिले त पहिले
अहिले त नहेर्दो रहेछ त।
पहिले बनाउनुपर्छ।
हेर्नुपर्छ, त्यतिखेर पछि अब
उता जानुहुन्न सोल्टी, उता हामी चक्रुमा उनीहरू गएर गइहाल्ने भनेको उता।
पोखरा जानु लाग्यो हामी।
फेरि पर्सि हिँड्ने मामा है। ल सोल्टी, ल खुसी लाग्यो।
म काम छ अब दसैँमा आउँछु भने त्यतिखेर कोटा सटर पायो भने आउने कि नआउने त्यस्तै
आउनु पऱ्यो, किन बस्यो नि होइन?
सक्दैन कि अब।
ल ल ल। हजुर सानखान्जी घर यता नि, उ त्यो अगाडिको।
कुन हो र?
त्यो अहिले दोकान थियो नि, त्यो दोकाननिर हो क्या, त्यो हामी सपिङ गरेको थियौँ त्यसको अगाडिको हो क्या। ल हामी आइपुग्यो। ल
लग्छ नि त घाटो डोर त
यो हो कि यता, यता हो।
कता नि त अब पानी के पानी आऊ।
हो ल मामा घर नै आइपुग्यो। फोन आएको आएकै छ, त्यो भएर क्या मलाई।
कस्तो घाममा है तर्को। ए आउँछु।
माइला नमस्ते मान्छे, नमस्ते नमस्ते। ल आइपुग्यो, हामी भेट्नु मात्रै आयो क्या मान्छे।
ए कहिले पनि आएको
होइन भयो एक महिना भयो आएको त, तर उतै बसेँ क्या। ल नमस्ते मामा। मामाभित्र सुत्नु भएको रहेछ है मामा। ल बस्नु मामा। अहिले त मामा त लोर्कै देखेँ त होइन मान्छे, मामाकै अहिले लोर्कै देख्नु भएको छ।
हालेर बनाउँछ कहिले के कहिले के।
मामा त अहिले फिट फिट भएको छ।
राम्रो भएछ शरीर अहिले राम्रो भएछ, हिँड्न सक्यो
ल यता बाहिर घरले अहिले धेरै मामा त अगाडि अलि अलि राम्रो भएको छ मामा तपाईँलाई। ल ए मामा घरमा आएर
अस्ति नै हामी त गाडी बिग्रेर कस्तो भएको
हो त नि। तपाईँहरूले झन् यता आऊ भनेर म नि त्यति एकैछिन गर्थेँ, फर्किहालेँ म।
यो चिसो पानी यो भुटुवा है।
यसो हो कि अनि हामी त्यताबाट तेस्रो कता झरना छ त्यहाँ जान लागेको के खास गरी
अब मामा, अब
छैन अहिले त केही
मामा पनि अहिले त जाँड साँड सबै छाडेर रहेछ मामाले त है।
त्यो झर्ना
गाईखुरी झर्न कि।
ए त्यो झर्ना त छैन, पानी पनि एउटा कमिला हिँडेको, एउटा पानी पनि छैन।
त्यही त अहिले त ठिक भएर रहेछ। ल ल ल
ल भाइ
ल ल झन् गाडी बिग्रेर कस्तो भयो त नि त्यो दिन।
ल ल ल। यहाँ ठुलो मामाको मेडिकलमा आइपुग्यो है, भेट्न पनि आइपुग्यो।
युट्युब हेर्नु भएको छ भान्जाको?
अब
युट्युब भएको त के हो, मैले त कुन चाहिँ हो सर्च गर्दा पनि रिफ्रेस गर्दा पनि यसैपट्टि भएन त।
मामा घर आइपुग्यो। हो र लोकराज पछि पहिला थियो।
होइन, म छ त, मैले यहाँ रिक्वेस्ट पठाइदिएँ त। के हो?
मामा नै अहिले त हेल्पसबाट रिटायर हुनुभयो त होइन?
भान्जाले यसो गर्नुभयो।
अँ
अनि उमेरले हेरेर भयो, उमेर पुग्ने रहेर 60 बढेहरू होइन?
अँ 60 पुगेको होइन?
के 58मा निस्किनु भयो?
ए
होइन, 60 नै हो।
60मा निस्किनु भयो?
हाम्रो मामाभन्दा पनि ठुलो हो तपाईँ, कान्छो मामाभन्दा नि?
58 2 वर्षमा निस्किनु पाइन्छ होइन?
ठुलो हो नि।
ए ठुलो रहेछ।
58 भएपछि 2 वर्ष नि अगाडि निस्किनु पाइन्छ होइन र? 58मा निस्किनु पाइँदैन।
होइन, पुरा गरे पनि पाइन्छ, चाँडो निस्किने हुन्छ। यही हो नि त मैले।
अब मकै चरम चरम हुन्छ। अब यो ठाउँमा आएर मकै चरम चरम हो भाले पनि खायो। त्यो त गुरुको चाहिँ हाफ छ। अहिले मकै चरम चरम। ल यो रेस्टुरेन्टमा आउनु थियो चाउमिन खान चाहिँ, यो के अरे स्वर्गद्वार सर्वे भन्ज्याङ।
सर
अब हामी ओह्रालो लाग्यो।
आमा आजको जस्तो काठमाडौँ के अरे पोखरा लङ ड्राइभ कहिल्यै भएन होला फेरि।
किन लाइफ हो?
9 बजी हिँडेको मान्छे अहिले पोखरा पुग्यो।